सुमी भान्जीले चाहिँ ब्लाङ्की ब्लाङ्क कुटिदिएछन् क्या त। अनि सरौतो भन्दा पनि यो त ठटौतो भने जस्तो चाहिँ।
जितुजी हाम्रो धेरै यो प्रोग्राम एनाउन्स गर्नुहुन्छ। आजकल प्रोग्राम कम भएको छ दिव्यजी भन्नुहुन्छ, किन भन्दा तपाईँ कारण हो।
एक्सन फिल्म गर्नेवाला छौ या त्यस्तो खालको प्रस्ताव आइदिया भए मैले बिलिभ नै गर्थिनँ।
सरौतो फिल्मको आज हामी यो दोस्रो भेटघाट कार्यक्रममा छौँ। पहिलो अब हामी फिल्म सुटिङ गर्दैछौँ, हामी यो यो टिमहरू भयौँ है भन्ने जानकारी दिने हिसाबमा भएको थियो। अब आज हामीले एउटा गीत तयार पारेका छौँ, गीत देखाउँछौँ र फर्स्ट लुक भनेकै यही हो। अब हामी रिलिज डेट तय गरिसकेका छौँ, अब हामी तपाईँहरूमाझ आउँदैछौँ, फिल्म तयार भयो, यस्तो बनाएको छ उस्तो बनाएको छ भन्ने दिन आज यो दोस्रो भेट हो तपाईँहरूसँग। र यहाँहरू सबैले जुन साथ सरौतोलाई सुरुको कार्यक्रमबाट आजसम्म दिनुभएको छ, अझ बढी आश गरेको छ अबका दिनहरूमा अझ बढी साथ पाउने। र सरौतो भन्ने बित्तिकै कतिले बुझ्नुहुन्छ, कतिलाई थाहा छ यो शब्दको अर्थ सरौतो, र कतिलाई यो नाम नौलो लाग्न सक्छ। सरौतो भनेको सुपारी काट्ने जुन हतियार हुन्छ त्यसलाई हामी सरौतो भन्छौँ। अब यही सरौतो कस्तो बन्या होला भन्ने यहाँहरूलाई लाग्ला। म यो फिल्मको जनरा पनि भनिदिइहाल्छु। अब नामले नै एक्सन ल्याउँछ, त्यो नाममा आउँछ। एक्सन त गजबै छ, एउटा लेभल नै माथि छ भन्छु एक्सनको हिसाबमा कुरा गर्दा, जुन रूपमा एक्सन मुभी यहाँहरूले हेर्दै आउनु भएको छ। अब रिभेन्ज एक्सन स्टोरी हो यो। अब लभका कुरा, परिवारका कुरा, अन्य कथा जोड्ने उन्ने कुराहरू भने चाहिँ तपाईँहरूले फिल्मबाट राम्रोसँग बुझ्नुहुन्छ, हेरिसकेपछि थाहा पाउनुहुन्छ। अहिलेका लागि यो चाहिँ एक्सन जनरामा बनेको फिल्म हो र यसको स्टोरीको वान लाइनको कुरा गर्दा रिभेन्ज स्टोरी हो मनाउनु त। र आज स्यारोनको पनि बर्थडे, स्यारोन भनेको सृजनाको छोरी, धेरै धेरै शुभकामना। मैले छोरी नभए पनि हुनुहुन्छ इसु मगर, इसुजी, विवेन सिजाली र Vivek Khakurel. Publicity design Tauwa creation, सान विजय। मिडिया कोअर्डिनेटरमा प्रदीप कार्की, प्रदीप भाइ प्रधान, अर्को सशक्त गायक सङ्गीतकार Kamal Khatri, melodious singer composer Kamal composer चिनाए। अब सिङ्गरको कुरा मिलन नेवार, मिलनजी कति राम्री भएर आएको, मान्छे पनि राम्री, दिन प्रतिदिन झन्झन हेऱ्यो त्यति नै राम्री, अझ राम्री भएर जानु। हस्, स्वर त सबैको कानमा बसिया छ, मान्छे पनि आँखैमा बस्ने गरी धपक्कै तारिफ गर्नुपर्छ। एकचोटि ताली त बजाइदिनुहोस्। र आज गीत हामी कुले दाई हेर्नेछौँ, सुन्नेछौँ। महिनाभन्दा बढी गरे हो एक्सनका लागि। र सुमीको जुन मेहनत छ त्यो मेहनत देखिन्छ पनि स्क्रिनमा। तपाईँले आजै पनि प्रशंसा गर्नुहुन्छ अलिकति हेर्ने बित्तिकै क्या गरेको छ भनेर। यो फिल्ममा हुनुहुन्छ युवराज लामा, धेरै पछि फिल्ममा देखिनु भएको छ युवराज दाई, आदरणीय व्यक्तित्व, सिनियर कलाकार, फिल्म मेकरजी, उहाँ विदेश हुनुहुन्छ लियोजी। त्यस्तै सरौतो यो टिमको मैले नाम लिएँ। अब उपस्थितिको हिसाबमा धेरै व्यक्तित्वहरू हुनुहुन्छ, म केही नाम लिन्छु, प्रतिनिधित्व गर्ने नाम। हामी माझ हुनुहुन्छ नेपाल पर्वतारोहण सङ्घको अध्यक्ष सन्तवीर लामाज्यू। सर यहाँ श्रीमान श्रीमती नै भने एकचोटि उभिदिनुहोस्, बुढाबुढी।
चुल्लो चम्को चुल्लो पानी आँगन सफा गरेर अरुवामा कुलै पानी भरेर बगरदेखि थाकोमा तिमीलाई भेट्टाकोमा के हेरेको कुलै पल्लो परेर।
को कम भयो अथवा ठिक्क भयो भन्ने कुरा अब हरिले भन्नु पर्यो। ठिक्क भयो अहिलेलाई, अरू थप्नुपर्छ? यति हामी ठिक छौँ अहिलेलाई। गोपालजी अब फेरि मैले अगाडि बोलाइनँ भनेर फेरि डिस्ट्रिब्युसनमा टेन्सन त शुभकामना।
हामी सबै एक्टरहरूलाई एकदमै शुभकामना दिन चाहन्छु। राम्रो किन छोटो मिठो थियो एक्सन पनि, अझ आइदियोस् जस्तो लागिरहेको थियो। र गीत पनि राजन दाईको र हाम्रो मिलन अमात्य उहाँको एकदमै राम्रो लाग्यो मलाई। गीतसहित गीत हेर्दासम्म अर्कै संसारमा पुगेको जस्तो फिल भयो, त्यो साँच्चीकै त्यो रमाइलो माहौल भयो जस्तो लाग्यो। र अहिलेदेखि नै तपाईँहरूलाई एकदम शुभकामना छ। र मेरो पनि कम्पोज छ, मेरो पनि गीत छ यसमा, श्रेयाजी र मैले गाएको छु। मैले पनि आफ्नो प्रचार गरिदिइहालेको, अब त्यो गीत पनि आउँछ होला चाँडै। र अहिलेको लागि चाहिँ सम्पूर्ण सरौतो टिमलाई नै एकदमै बधाई शुभकामना दिन चाहन्छु। Thank you so much, thank you.
विशेष गरी अत्यन्तै खुसी लागेको छ। हरिजीसँग धेरै अगाडि म्युजिक भिडियोका थुप्रै कामहरू भएका थिए र आज उहाँले डाइरेक्सन गर्नुभएको पहिलो मुभीमा यसरी काम गर्ने मौका दिनुभयो। हरिजी, सुमीजी लगायत यो सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुरुदेखि नै लोकशैलीको गीतहरू गर्ने क्रममा मलाई लगभग लगभग यही नै यस्तै खालको गीतको लागि नै अफर आउँछ र त्यस्तै गरिरहेको छु। यसको दोषी सबै दिपक दाई हुनुहुन्छ। दिपक दाईलाई thank you very much भन्न चाहन्छु, केदारजी, दिपक दाई। र फेरि पनि कोसिस गरेको छु, यहाँहरूको माया आशीर्वाद पाउँछु भन्ने विश्वास छ। हाम्रो नेपाली मौलिक भाकालाई, मौलिक शब्द सङ्गीतलाई यहाँहरूले सक्दो प्रमोट गरिदिनु भएको छ, संसारभरि पुर्याइदिनु भएको छ। सम्पूर्ण पत्रकार साथीहरूप्रति एकदमै धेरै आभार व्यक्त गर्न चाहन्छु। र अब गीत पक्कै पनि यहाँहरूले हेरिसक्नुभयो, राम्रो नराम्रो भन्ने कुरा त दर्शक श्रोताहरूको नजरमा परेपछि हुने कुरा हो भन्दै सरौतो टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
सर्वप्रथम यहाँ उपस्थित सबै अग्रज्यूहरू, पत्रकारज्यूहरू, हजुरहरूलाई सबैलाई आजको यो कार्यक्रम, आज सरौतोको सङ रिलिज, टिजर रिलिजको कार्यक्रममा धेरै धेरै स्वागत। र दादाले, नरेश दादाले जहिले पनि भनौँ न, अलिकति दादाको कुरा सुन्यो भने चाहिँ यो मन अलिकति तुलबुल हुन्छ होइन, होइन? र actually thank you so much भन्न चाहन्छु। हरि दाईसँग मैले धेरै अगाडिदेखि नै काम गरेको छु, एकदमै my dear मान्छे हुनुहुन्छ र अलवेज मलाई थाहा छ पक्कै पनि सबैजनाले नै उहाँलाई माया गर्नुहुन्छ। र राजेन्द्र दादाको कुरा गर्दाखेरि चाहिँ सायद इन्डस्ट्रीमा आउनुभन्दा अगाडि नै मेरो बेस्ट फ्रेन्ड सायद त्यो मुभीमा मैले फर्स्ट काम गरेको हो, जुन कि मैले मेरो एल्बमै रिलिज गरेको थिइनँ र आज फेरि सरौतो टिमसँग, दादासँग, हरि दाईसँग, सुमीजी सबैसँग आज काम गर्ने मौका पाएको छु। मेरो लागि चाहिँ यो आजको यो गीत एउटा कमब्याकको हिसाबले नै लिएको छु मैले। So thank you so much भन्न चाहन्छु। धेरै धेरै शुभकामना सरौतो टिमलाई र आशा छ तपाईँहरूले धेरैभन्दा धेरै साथ दिनुहुनेछ। Thank you so much.
यो मन तुलबुल भएको छ, कहाँ जाउँ कहाँ जाउँ लागेको छ, 6 महिना भोकुले दाइ सातो गएको छ। एक्चुली 6 महिना।
काँडै माथि चढौला, अ आ इ ई पढौला, तिम्रो सिउँदो जुरेली छट्टै भरौला।
उपस्थित गण्यमान्य सम्पूर्ण व्यक्तित्वहरू, पत्रकार साथीहरू, सबैलाई नमस्कार छ। सरौतोको अत्यन्तै कर्णप्रिय गीत सुन्न पाइयो, एकदम खुसी लाग्छ मलाई। विशेष गरी राजन राज शिवाकोटी लगायतको जो यसमा संलग्न हुनुहुन्छ, उहाँहरूको गीतमा चाहिँ विशेष गरी नेपाली ठेट शब्दहरू पाइन्छ, जुन चिज चाहिँ नेपाली गीत सङ्गीतमा हराउँदै हराउँदै जान थालिसकेको छ र अङ्ग्रेजी भाषाहरू त्यसमा एकदम मिसाइन थालिएको छ। अझ कतिमा हिन्दी पनि मिसाइएको पाइन्छ, अच्छा लेकिन के के लेकिन विभिन्न लेकिनहरू पनि आउँछन्। र उहाँकामा चाहिँ विभिन्न त्यो चिरिच्याट्टा, खोलापारी, कुले दाई, विभिन्न दाई, डुले दाई, भुले दाईहरू, विभिन्न दाईहरू र गाउँका ती शब्द, ठेट शब्दहरू सुन्न पाइन्छ, जसले नेपाली गीत सङ्गीतलाई चाहिँ साँच्चीकै नदेखिने गरी धेरै ठुलो योगदान गरेको हुन्छ। त्यसको लागि चाहिँ म उहाँहरूको टिमलाई धेरै धेरै नमस्कार, धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। यसको मूल्याङ्कन आज हुँदैन, यो केही वर्षपछि भाषा चाहिँ हराएर गोताखोरले खोज्नुपर्ने अवस्था जहिले आउँछ त्यतिखेर चाहिँ राजन राज शिवाकोटीलाई खोजिन्छ, त्यतिखेर अब उहाँको पनि भित्तामा फोटो मात्रै हुन्छ होला होइन। त्यसैले यो एकदमै ठुलो काम गर्नुभएको छ, त्यसको लागि म धन्यवाद र यो सरौतो टिमलाई यो गीत लगायत यो चलचित्रको लागि नै म धेरै धेरै शुभकामना दिन चाहन्छु।
टिजर पनि हेरियो। टिजरमा चाहिँ त्यो सुमी भान्जीले चाहिँ ब्लाङ्क कुटिदिरहेछन् क्या त, अनि सरौतो भन्दा पनि यो त ठटौतो भने जस्तो चाहिँ रहेछ। अझै कथा त भित्र के के छ कुनि। मेरो तर्फबाट धेरै धेरै शुभकामना, सफल रहोस्, धन्यवाद।
सँगै राखौँ, यो पनि राम्रो कुरा। आर्यनले कहिलेकाहीँ चाहिँ यतै छेउमा उभियो, अब प्रशंसा सुन्न पनि मजा, गर्नलाई त्यो मजा अर्कै आउँछ, अब डबल मजा हुन्छ। अब दिपकजीका बारेमा धेरै कुरा केही भन्नै परेन, बोल्नै परेन। अब दिपकजीले शुभकामना शुभेच्छा स्वरूप के के भन्नुपर्छ त्यो चाहिँ सुन्नुपर्छ। अब
धन्यवाद सम्पूर्ण पत्रकार साथीहरू, कलाकार साथीहरू, वितरक साथीहरू, सबै टेक्निसियन्स साथीहरू, एक्टर्स एक्ट्रेसेस। नरेशजीको कारणले गर्दाखेरि हामी किन धेरै कार्यक्रममा बोलाउँदैन भनेको यो हँसाउने काम त सबै उहाँले गर्नुहुँदो आजकल हेरेर, होइन? अनि म त त्यति धेरै जान्न, जितुजी हाम्रो धेरै यो प्रोग्राम एनाउन्स गर्नुहुन्छ। आजकल प्रोग्राम कम भएको छ दिपकजी भन्नुहुन्थ्यो, किन भन्दा तपाईँको कारणले रहेछ। फिल्मी प्रोग्राममा त कहीँ तपाईँ छोड्नै नहुने रहेछ कसैले पनि, होइन? अनि अब हाम्रो पुरानो मित्र उहाँ, उमेरको कुरा नगरौँ होइन। सबभन्दा पहिला सरौतो टिमलाई शुभकामना भन्न चाहन्छु। हरिजीलाई विशेष गरेर उहाँको जुन डेब्यू डिरेक्सन छ, यो डाइरेक्टर भन्ने काम एकदमै गह्रौँ काम हो। त्यस कारणले मैले अहिलेसम्म आँट गरेको छैन, किनभने सिनेमा राम्रो भयो भने त्यसको प्रफिट, त्यसको बेनिफिट सबैले लान्छ र सिनेमा इनकेस खराब भयो भने त्यसको सबै टाउको चाहिँ निर्देशकको टाउकोमा आउँछ। एकदमै गाह्रो काम हो। त्यस कारणले गर्दा म अहिलेसम्म निर्देशक भएको छैन, किनभने सिनेमा बिग्रियो भने मेरो कारणले होइन भन्नु पाइयो, राम्रो भयो भने त दिपकको फिल्म भनिहाल्छ होइन। जस मैले गीत हेरेँ, राजन ब्रदर एकदमै लोक, अहिले जुन प्रकारको लोकगीतमय भएको छ बजार, अनि पार्टीहरूमा, पिकनिकहरूमा जहाँ तहीँ लोकगीत बज्छ। हामीलाई चाहिँ के लाग्छ भने लोकगीतको ट्रेन्ड चल्यो जस्तो मात्रै लाग्छ, तर त्यसभित्रको अन्तर्कथा एकदमै गहिरो छ जस्तो लाग्छ। म धेरै ठाउँमा भन्ने पनि गरेको छु। यति ठुलो देश छ हाम्रो छिमेकी भारत, त्यो विश्वकै अब दोस्रो नम्बरको सायद बलिउड इन्डस्ट्री पनि छ र त्यसको नजिक छौँ हामी, भाषा मिल्छ। हजुरआमाले पनि खाना खाने आज आओ भन्ले पनि भन्नु जस्तो भइसक्यो आजकल। छोरा पनि ड्याडी कैसे हो आप भन्ला जस्तो भइसक्यो। जन्मिनु पाएको छ नि त्यसले कार्टुन सार्टुन के के हेर्छ, हिन्दी त कन्ठै हुन्छ, इङ्ग्लिस बरु पछि सिक्ला, हिन्दी एकदम जान सिक्छ। अनि यसै गरी हिन्दी गीत सङ्गीत जहाँ तहीँ बज्थ्यो। म कलेज पढ्दाखेरि त जहाँ पनि तुम मिले दिल खिले बाहेक अरू केही बज्नेवालै थिएन। त्यस्तो बेला पार्टी पिकनिक जहाँ तहीँ हिन्दी गीतको बाहुल्यता थियो। अनि कुनै टुरिस्ट नेपाल आउँदाखेरि पनि उसलाई के कन्फ्युज हुन्थ्यो भने यो म नेपालमा छु कि विदेशमा छु। तर अब अहिले जुन सिनेमाले विशेष गरेर अब अहिले लोकगीतको पछिल्लो ट्रेन्ड राजन राजजीको सुर्के थैबाट सुरु भयो, त्यसपछि अहिलेसम्म पनि हामी जहाँ तहीँ पिकनिक पार्टीहरूमा जान्छौँ, नेपाली गीतमा नेपाली सानसानो बच्चाहरू नाचिँदाखेरि खुसी लाग्छ। एटलिस्ट त्यसले ठुलो भइसकेपछि यो नेपाली गीत म नाचेको थिएँ बच्चामा भनेर याद गर्छ। त्यसको लागि चाहिँ सबै राजनजी लगायत सबै स्रष्टाहरूलाई बधाई छ र धन्यवाद पनि। अब जहाँसम्म सरौतोको कुरा छ, मेरो धेरै धेरै शुभकामना छ। हरिजीले पक्कै पनि राम्रो काम गर्नुभएको छ। छ माया छपकेमा पनि हामी एकदमै धेरै प्रभावित भयौँ उहाँको कामदेखि, एकदमै डेडिकेटेड, बिहानदेखि बेलुकासम्म एकदम समर्पित। यो सर्ट भयो होला हरिजी भन्दाखेरि होइन दाइ एउटा फेरि लिउँ भनेर बार बार यो हाम्रो माग्नेजी त दाइ यो हरिले फेरि लिन्छ, कट भनेपछि म भागिहाल्छु भनेर होइन, ओके भनेपछि
ठिक छ, 135 ल्याउ त फेरि अब।
अनि अब एकदमै राम्रो लाग्यो। हाम्रो पहिलेदेखि काम गर्ने चाहना अहिले यसमा पुरा भएको छ र यो सरौतो पनि एक किसिमले हाम्रै फिल्म हो र यसलाई धेरै धेरै शुभकामना छ सबै कलाकार प्राविधिकहरूलाई धन्यवाद। र मलाई यहाँ आज आमन्त्रित गरेर दुई शब्द बोल्ने मौका दिनुभयो, यसको लागि पनि धेरै धेरै धन्यवाद छ। माइक तपाईँलाई फेर्दा तपाईँको लुगा राम्रो छ, मिलनजीले मात्र राम्रो देखाए होइन, मलाई पनि राम्रो लागेको छ। तपाईँ टाउकोदेखि खुट्टासम्मै राम्रो देख्नु भएको छ आज।
Thank you, thank you Deepakji. उहाँले मलाई यो बदला लिन कहीँ पनि बाँकी राख्नुहुन्न। आजभन्दा 18 वर्ष अगाडिको त्यो न्यु हो, अहिलेसम्म उहाँले मलाई ठाउँ पाएसम्म भनिरहनु भएको छ, सधैँ सुन्न पाइराखौँ मिलाएर। देशकै शक्तिशाली राइटर, देशकै शक्तिशाली कलाकार, देशकै शक्तिशाली प्रोड्युसर दीपक राज गिरी। अब यति शक्तिशाली, यति सफल मान्छेले यति धेरै शुभकामना दिइसकेपछि नलाग्ने कुरा छैन। हरिलाई शुभकामना, अल the best, बधाई अहिले नै भने।
प्रोग्राममा आइदिनु भएकोमा। सरौतोको बारेमा छोटो कुरा गर्दा धेरै मेहनत गरेर हरिले बनाएको फिल्म हो, एकदमै मेहनत गरेर बनाएको छ। र यो फिल्म चाहिँ एक्सन फिल्म हो र जुन खालको अहिले आएको ट्रेन्डभन्दा अलि फरक खालको फिल्म पाइन्छ। मैले पनि यसमा काम गर्ने मौका पाएँ। अब जुन तरिकाले हरिले मलाई प्रेजेन्ट गरेको छ, अरू आर्टिस्टहरूलाई प्रेजेन्ट गरेको छ, उसले चाहिँ बिल्कुलै नयाँ ढङ्गबाट उसले आजसम्म जति पनि अनुभव छ त्योभन्दा फरक ढङ्गबाट उसले चाहिँ प्रेजेन्ट गरेको छ। त्यसले गर्दा म चाहिँ धेरै नै आशावादी छु यो फिल्मबाट र हरिको कामबाट। हरि जहाँसम्म लाग्छ पहिलो डाइरेक्सनमै यति राम्रो सफलता चढ्न सक्छ जस्तो मैले सोचेको थिइनँ, तर काम गर्दै गइसकेपछि तपाईँहरूले पनि भन्नुहुन्छ वाह हरि, एकचोटि तपाईँहरूले पनि भन्नुहुन्छ। र हरिलाई र हाम्रो सम्पूर्ण टिमलाई धेरै धेरै अब आफैले बधाई दिन चाहन्छु, अग्रिम बधाई दिन चाहन्छु।
नरेश दाई, अनि यहाँ आउनुभएको सबै सिनियर हाम्रो दिपकजी अनि हाम्रो केदारजीलाई धेरै धेरै धन्यवाद यहाँ आइदिनु भएकोमा। अनि मैले यो मुभीको भन्नुपर्दाखेरि मैले यो फोक सङ चाहिँ कहिले गरेको थिइनँ, यो मुभीमा गर्न पाएँ। अब हरि दाईलाई धेरै धेरै thank you पनि भन्न चाहन्छु, मुरी मुरी धन्यवाद पनि चाहन्छु होइन। अनि हजुर इमोसनल भन्दा पनि अब अलिक हरि दाइले मलाई एकदम सपोर्ट गर्नुभएको थियो यो मुभीको बेलामा होइन। अनि एउटा लिडरमा हुने क्वालिटी मैले हरि दाईमा पाएँ। अनि पुरै कुल होइन हाम्रो हरि दाई, thank you. सुमीले एकदम हेल्प गरेको थियो मलाई, thank you. अनि यहाँ सबैजनालाई यहाँ आइदिनु भयो, धन्यवाद। अनि सरौतो टिमबाट सरौतो टिमलाई एकदमै धेरै धेरै कङ्ग्रेचुलेसन, thank you, यति भन्न चाहन्छु।
के भनौँ, कति धेरै कुरा भन्न नि मन छ, तर फेरि I wanna keep it short पनि होइन। बट जे जति छ I'm just gonna say है। 2 इयर्स ब्याक मलाई कसैले आएर तपाईँ एक्टर हुन सक्नुहुन्छ भने भए म हाँस्थेँ कि। अनि अझ त्योभन्दा पनि एक्सन फिल्म गर्नेवाला छौ या त्यस्तो खालको प्रस्ताव आइदिया भए मैले बिलिभै गर्थिनँ। तर म आज यहाँ छु, सबैजना हुनुहुन्छ, यो विटनेस गरेर आफै नै विटनेस गरिरहेको छु यो मोमेन्टलाई। So this is a dream come true है। अनि यो ड्रिमलाई एकदम अलाइभ ल्याउनुको लागि जति मेहनत लाग्छ, जति टाइमिङ, जति पेसेन्स, जति एभ्रिथिङ जुन लाग्छ, I've learned through this process and for that I need to thank मेरो टिम, सरौतो टिम। नम्बर वान हाम्रो हरि दाई, he's motivated me from day one है। अनि हाम्रो स्पट बोयदेखि लिएर हाम्रो डिरेक्टर साहबसम्मदेखि लिएर हाम्रो विजय अङ्कल, युवराज अङ्कल, हाम्रो सिनियर एक्टर्स, को एक्टर्स, टेक्निसियन्सहरू, हाम्रो मिडिया कोअर्डिनेटर र हाम्रो जर्नलिस्ट साथीभाइहरू, दिदीबहिनीहरू, इभन हाम्रो गेस्ट हाम्रो केदारजी हुनुहुन्छ, मिरा राईजी हुनुहुन्छ, हाम्रो दिपक दाई हुनुहुन्छ, उहाँहरूले गर्दाखेरि यो के भन्ने, यो माहौलको रौनकै बढाएको छ। Thank you so much, thank you so much for this सम्मान, thank you so much for this माया। जे होस्, अब हामी यो लेभलसम्म हामीले 2 वर्षको मिहिनेत पछि यो लेभलमा आएको छौँ। Hopefully we'll be able to show something different. हाम्रो गोल भनेको चाहिँ डे वानदेखि नै केही नयाँ गरौँ भन्ने नै थियो, नयाँ र राम्रो पनि। सो त्यही हो, त्यसरी नै मिहिनेत गरेका छौँ। Hopefully you guys will support us and like it. Thank you so much. Thank you.
पनि सबैजना देखिरहेको छु। मलाई लास्ट मोमेन्टमा एकदमै धेरै हेल्प गर्ने मेरो सिर्जना दिदी, thank you so much. बाँकी मेरो यहाँ उपस्थित अग्रज सबैजनालाई नमन। अनि अघि भने जस्तै कमल दाईले एकदम धेरै दुःख गरिदिनु भएको छ, राजन दाईले दुःख गरिदिनु भएको छ, तर देख्ने बेलामा सबले मलाई तारिफ गर्नुभयो, thank you so much त्यसको लागि। तर तपाईँहरूलाई पनि मैले तारिफ गर्न त्यति कम छ जस्तो लाग्दैन, किनभने मैले केही आइडिया गरेँ होला, तर बाँकी सबै हामी सबैजनाले नै दुःख गरे हो होइन। त्यही भएर चाहिँ म सबैजनालाई thank you भन्न चाहन्छु। र बाँकी सुमीले भने जस्तै छ माया छ पक्कै टिम यहाँ उभिएको देख्दा म एकदमै एकदमै खुसी छु। दिपक दाई, माग्ने दाई, हिजो मेरो लाइफको मैले भनेको थिएँ पहिलो एकदम मेमोरी त्यो कहिले पनि जाँदैन, त्यो दिन मेरो लागि उहाँहरूले देखाइदिनु भयो। आज यहाँसम्म मायाको लागि यहाँसम्म आइदिनु भयो, thank you so much.
खासमा चाहिँ यो अघिल्लो समयमा भनौँ न, पहिला मैले लगभग 200-300वटा गीतहरू बनाउँदाखेरि अन्य कलाकारहरूसँगै गरेको हो, अन्य गायक गायिकासँग। यहाँहरूलाई त्यो यति धेरै जानकारी पनि छैन। र पछिल्लो समयमा चाहिँ यो एउटा अवसरको रूपमा प्राप्त भएको हो मलाई। म गायक बन्न भनेर नै आएको हो खासमा, र पछि समय परिस्थिति त्यस्तै भयो र बिचमा मैले यो गाउने कुरा छोडेँ। र यसमा पनि दीपक दाईको नै दोष छ। मलाई पूर्व पश्चिम रेलमा तैँले नै गाउनुपर्छ भन्नुभयो दाइले। त्यसपछि सम्पूर्ण चलचित्रकर्मी, प्रोड्युसर, डाइरेक्टर साहबहरूले एउटा गीत चाहिँ तपाईँले गाइदिनुहोस् न भनेर मात्रै मैले गाएको हो। अब यस पछाडि मलाई आफूलाई नसुहाउने र मैले गाउन नसक्ने गीतहरू मैले कहिले पनि बल गर्दिनँ र मैले नै मात्रै गाउनुपर्छ, यो गीत मैले गाए मात्रै राम्रो हुन्छ भन्ने मेरो मानसिकता छैन। Thank you so much.
यसैमा थपिदिउँ, तपाईँका सबै गीत सुन्दा उस्तै लाग्छ कि लाग्दैन तपाईँलाई? केही फरक छन् भन्ने लाग्छ कि लाग्दैन?
यहाँ चाहिँ त्यस्तो भनिन्छ, तर खासमा म बाहिर प्रोग्राममा जाँदाखेरि मैले धेरै दर्शकहरूलाई, अडियन्सहरूलाई सोधेँ मेरो गीत उस्तै छ भनेर, तर कसैले पनि भन्नु भएन, फरक छ भन्नुभयो।